गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पर्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पर्यो। यी सहकारीबाट भागेकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर, कानुन ल्याएर, अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पर्यो भनेर लागि परे भए अहिलेसम्म कयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रबि लामिछानेको केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस्, त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनु भयो, के भए पो पाउनु, भए त किन छोड्थेर। यति समय उहाँले पीडितहरूलाई न्याय दिने, पीडितहरूको पैसा फिर्ता दिने, त्यसका लागि एउटा चुस्त कार्यदल बनाउने, योग्य क्षमतावान मान्छेहरू राख्ने र तुरन्त राज्यले काम गर्ने र पहिला तिनलाई समाउँदै गर्ने, थुन्दै गर्ने, तर तिनको सम्पत्ति कहाँ छ, तिनको चाहिँ नि कहाँ कहाँ लगानी छ, त्यसलाई सुनिश्चितता गरेर एउटा योजना बनाएर पीडितहरूलाई न्याय दिन सोचेको भए मेरो पछि लाग्ने समय पीडितहरूलाई दिन लागेको मात्र भए पनि पीडितलाई न्याय दिन सकिन्थ्यो। अझै पनि आइडिया चाहिन्छ भने सम्पर्क राख्नुहोस्, हामी भनिदिन्छौँ। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ। तर उहाँहरूलाई त रबि लामिछानेलाई थुन्नु परेछ, यसलाई दोषी देखाइदिनु परेछ, यसलाई डाम्नु परेछ, सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ। यदि पीडितहरूको चिन्ताले यो काम गर्नुभएको भए अहिलेसम्म कतिजनालाई पैसा फिर्ता दिनुभयो त? ल यत्रो थोरो यत्रो हेडलाइन बन्यो होइन, यत्रो मेरो त म त ठगै जस्तो प्रमाणित गर्न खोज्नु, उहाँहरूले पैसै लियो भन्नुभयो, नलिएको पैसा नि लियो भन्नुभयो, लागेको लागे लागेको लागे, ए निर्देशन दिएको छ, बोलाएको छ, त्यहाँ खोज्नुहोस् न खोज्नुहोस्, भेटिन्छ क्या भेटिन्छ, छ त्यहाँ, ए त्यहाँ हेर्नुहोस् न, त्यहाँ जीविरै समाउनुतिर लागेको हो र रबि लामिछाने भेटिन्छ कि भनेर लागेको हो, समाउनु लागे समाउनु सक्दैन। उप प्रधानमन्त्री सम्हाल्नु भएन उहाँहरूले, उप प्रधानमन्त्री भइसकेको टोपबहादुर रायमाझीलाई समाउन सक्नु भयो भने उहाँहरूले समाउन खोजेको भए सक्नुहुन्न थियो र? तर मलाई राम्रोसँग थाहा छ त्यो फाइल कहाँसम्म पुग्छ, त्यो ज्वरो कहाँसम्म हल्लिन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। त्यस कारणले उहाँहरूलाई चाहिएको रबि लामिछानेलाई फसाउन सकिन्छ कि रासोपालाई सिद्ध्याउन सकिन्छ कि भनेर खोजेको हो। जे गर्न चाहे त्यही गर्ने भने उहाँहरूले पीडितहरूलाई यी विभिन्न सहकारीबाट मान्छेहरूले मकै पोलेर, बदाम बेचेर, श्रम गरेर जम्मा गरेको पैसा फिर्ता दिनुपर्छ, जसरी पनि दिउँ भनेर लागेको भए यो एक महिना पर्याप्त थियो। सकिन, हामीले सकेनौँ हजुर भन्नुहोस्, तयार छु म, ल तयार छौँ हामी, एक एक गर्दै स्याम्पलिङ गरेर गर्न सकिन्छ, हामी तयार छौँ, हामीले पार्टीमा छौँ। मैले यतिकै आएर दङ्ग पारेर साथीहरूलाई भनियो तपाईँहरूलाई हेडलाइन दिनलाई भनेको होइन, मैले पार्टीभित्र छलफल गरेर विगत जलेश्वर बैठकबाट हामीले यो विषयमा छलफल गरेर प्रतिवेदन तयार गरेर कसरी गर्न सकिन्छ भनेर विज्ञहरूसँग छलफल गरेर मैले यति कुरा भन्ने साहस गरेको हुँ। जति समय सरकारले गृहमन्त्रीज्यूले यो मान्छेलाई भेटाउन काहीँ यसो कमजोरी भेटिन्छ कि यसलाई भेटाउन पाए हुन्थ्यो भन्ने समय जति दिनुभयो त्यति नै संवेदनशीलताका साथ त्यति नै ध्यान दिएर पीडितहरूलाई न्याय कसरी दिने होला, उनीहरूको पैसा कसरी फिर्ता दिने होला, यी भागेका लुकेका मान्छेहरूको सम्पत्ति कहाँ कहाँ छ जफत गरिवरी कुन विधि कुन कानुन कहाँ सच्याएर कुन अध्यादेश ल्याएर हुन्छ यहाँ यिनीहरूबाट यहाँबाट चाहिँ तुरुन्तै उहाँहरूलाई राहत दिन सकिन्छ होला, अत्यन्त पीडामा परेका कतिजनालाई भर्खरै सम्बोधन गर्न सकिन्छ होला भनेको भए कम्तीमा पनि 200-400 मान्छेले, 2-4 हजार मान्छेले राहत पाउन सुरु हुन्थ्यो। तर उहाँहरूको आँखा अझै खुलेको छैन, अझै पनि उहाँहरूलाई थाहा छ के भ्रम छ भने यसले केही न केही बदमासी गरेको छ, यसले काहीँ न केही पैसा खाएको छ, यसलाई यहाँबाट जोड्नु पर्यो, यसलाई यहाँ लडाउनु पर्यो, त्यहाँ चाहिँ भेटिन्छ भने अझै पनि ज्यान दिएर लागिरहनु भएको छ। केही पाउनेवाला छैन तपाईँहरूले, जिरो पाउनुहुन्छ, जिरो जिरो। त्यसकारणले खोयाबाट सुरु गर्नुभएको तपाईँहरूको राजनीति खोयामै गएर बिलाउँछ। आज कसैले तर्साएर डराएर झुक्नुपर्ने, तपाईँहरूलाई थाहा छ टेलिभिजनमा काम गर्दा मलाई कति डर त्रास धम्की आएको थियो, यहाँले सुन्नुभयो, कतिलाई त देखाइदिएको थिएँ, मैले भनेको थिएँ आँट भए हिम्मत भए देखाउ गरेर, कुनै डर छैन। यो डर र लोभ त्यागेपछि कसैसँग झुक्नु पर्दैन साथी हो। त्यस कारणले त्यो डर पनि छैन, त्यो लोभ पनि छैन। के गुमाउनु छ र हामीलाई? केही पनि गुमाउनु छैन। राजनीति छोडेको दिनबाट हामी सबै आफ्नो पेसा व्यवसायमा धानेर बस्न सक्छौँ अब्बल भएर। म कहिलेकाहीँ हाम्रो शीर्ष नेताहरूलाई यसो देख्छु, यसो मनमा ठुल्ठुलो नेताको बैठकमा यसो हेर्छु, यिनीहरू केही गरी यो राजनीति गऱ्यो भने चाहिँ तपाईँले राजनीति गर्न नपाउने, राजनीति गर्न ब्यान लगाइदियो भने के गरी खानुहुन्छ होला भनेर बडो पिर लाग्छ भने म यसो हेरिरहन्छु, काम चाहिँ के गर्लान् भनेर। हामीसँग त्यो समस्यै छैन। त्यस कारणले त्यो गुमाउने लोभ, त्यो गुमाउने डर र पाउने लोभ दुइटै त्यागेर हामी आएको हुनाले यतिमा त किन छोड्थे होला हामीलाई, यतिमा छोड्दैनन्, अझ धेरै चिज हुन्छ। किनभने अघिल्लो चुनावसम्म त थाहा थिएन जित्ला कि नजित्ला, एउटाले जित्ला के होला र, ए हल्ला खल्ला गर्ने हो नि यो फेस। किनकि यस देशका नागरिकलाई दुःख पर्दा, यहाँका आमा बुवालाई अप्ठ्यारो पर्दा, यो समाज विभेदमा पर्दा सबैभन्दा पहिला घाम उदाउनुभन्दा पहिला तिनको दुःखमा साथ दिन हिँडेको मान्छे भएको हुनाले हक लगाएर यति भनेको मान्छे हुँ। चाहे भैँचालो जाओस्, चाहे बाढी जाओस्, चाहे दुर्गममा अस्पताल बनाउनु परोस्, चाहे कोभिडले अक्सिजनको चुहो गर्नु परोस्, कुनै दिन न दिन न रात नभनिकन नेपाली जनताको सेवामा समर्पित भएर यहाँ आएको हुँ। कसैले आँखा लगाएर यसलाई सिद्ध्याउँछु र चरित्र हत्या गर्छु, यसको पार्टीलाई सिद्ध्याउँछु र यसलाई सक्छु भनेर त्यस्तो दुराशय नराखे पनि हुन्छ। हो, सहकार्य गर्न सकिन्छ, मिल्न सकिन्छ, नेपाली जनताको हितमा काम गर्न सकिन्छ। तर गलत आरोप लगाएर यसलाई हेराएर यसलाई कमजोर बनाउन सक्छु भन्नुभयो भने फेरि पनि म दोहोऱ्याउँछु, हावा टन्न भएको भलिबल र फुटबल हो, जति जोडले पछार्नुहुन्छ त्यति माथि पुगेर देखाउन साहस छ। अब कर्णालीकै कुरा गरेर अन्त्य गरौँ। मैले अघि भने जस्तै कर्णालीसँगको मेरो विशेष नाता भएको हुनाले म अलिकति आज भावुक पनि भएँ। यो देशले पनि एउटा अवसर पाएको छ। त्यो अवसर भनेको रासोपाको उदय। छोड्नुहोस् व्यक्तिका रूपमा म विनिता, सोभिता, स्वर्णिम, डिपी, छोड्नुहोस् नामहरू। यसभन्दा अगाडि नेपालको मतपत्रमा घन्टी चुनाव चिन्ह थिएन, तर नेपाली जनताहरू बाध्य थिए काहीँ न काहीँ हाल्नै। तर हामी रहौँला नरहौँला, यो देशको मतपत्रमा अब घन्टी चुनाव चिन्ह त बस्यो बस्यो, त्यसैले अब परिवर्तन सम्भव छ। व्यक्तिका रूपमा एउटा व्यक्ति नेता हुनु, लोकप्रिय हुनु, चुनाव जित्नु हार्नु धेरै ठुलो कुरो होइन। चुनाव त सधैँभरि कर्णालीमा पनि भयो नि, कर्णालीमा सधैँ कसै न कसैले जितेन र कर्णालीवासीले भोट हालेनन् र हाले, कैयौँ नेताहरूले जिते, कैयौँ पार्टीहरूले जिते, तर कर्णालीले कहिले पनि जितेन। कर्णालीले हार्यो, चुनाव जितियो तर कर्णालीले जितेन, कर्णाली सधैँ हार्यो। किनकि नेता बनाउनका लागि भोट हालियो, पार्टी बनाउनका लागि भोट हालियो, कर्णाली बनाउन लागि भोट हाल्न पाइएन। यसपटक कर्णाली बनाउनका लागि भोट हाल्ने हो, कर्णालीलाई जिताउन भोट हाल्ने हो, कुनै व्यक्ति जिताउनका लागि होइन। पार्टीभित्र रहेका साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, आजभोलि कैयौँ साथीहरूलाई लाग्दो पार्टीको अलिकति लोकप्रियता छ, नयाँ छ, त्यसले गर्दा घन्टी पाइयो भने त जितिहालिन्छ भन्ने लागेको होला। जितिँदैन। असल मान्छेले घन्टी पाए मात्र जित्ने हो, जसले पनि घन्टी बोक्दैमा चाहिँ जित्दैनन्। हामी नै जित्न दिन्नौँ। झुक्याएर घन्टी कसैले लियो भने भोट नहाल्नुहोस् भन्न सक्छौँ हामी। मिसन 84 भनेको हाम्रा लागि मैले बारम्बार भन्दै आएको छु साथी हो, असल नेतृत्व छान्ने होडबाजी हो, न कि दौडेर केन्द्रीय कार्यालयमा को पहिला आइपुग्यो, उहाँदेखि म पहिला आएको सदस्यता कसले लियो, फर्स्टमा सदस्यता मैले लिएको, फर्स्टमा पार्टी त्यहाँ मैले खोलेको, त्यहाँ पहिला मैले झन्डा गाडेको, भोट माग्न म पहिला हिँडेको, ब्यानर बोकेर म हिँडेको, माइक मैले मिलाएको, जिन्दाबाद भन्ने म हुँ, म त्यो पार्टी छोडेर आएको, म त्यो पार्टी छोडेर आएको। यस्ता चिजले देश बन्दैन। आज तपाईँलाई सोभिता गौतममा गर्व छ, विनिता कठायतमा गर्व छ, सुमना श्रेष्ठमा गर्व छ, तोसीमा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ, डाक्टर चन्दा कार्कीमा गर्व छ, हेरिरहनु भएको छ नि। के तपाईँको ठाउँमा पनि तपाईँले गर्व गर्न लायक नेताहरू रासोपाका भावी नेताहरू हुन् त? हुन् भने तिनले जित्छन्, तर तपाईँ दौडेर पहिला आएको हारमा बलमा चाहिँ जित्नुहुन्न र घन्टी पाउन पनि गाह्रो हुन्छ। यो लिगलिग कोटको दौड होइन साथी हो, जो पहिला आयो उसैले जित्यो, यो लिगलिग कोटको दौड होइन। यो त क्षमतावान साथीहरू खोज्नका लागि हिँडिएको खोज हो। त्यो खोजको एउटा खोजकर्ताका रूपमा तपाईँ सहभागी हुनुभयो भने सम्भव छ, नत्र नेपाली जनतामा एउटा निराशा छाउँछ। पार्टीका रूपमा हामीले बहुमत प्राप्त गर्न सकेनौँ भने धेरै काम गर्न गाह्रो हुन्छ। गाह्रो त हामीले 21 जनामा नि ले नै गाह्रो पारिदिरहेका छौँ। अहिले डर कसैको छैन उहाँहरूलाई, कसैलाई पनि डर कसको छ रासोपा बाहेक। केही चिज लिएर गयो भने यो समितिहरूमा पनि कुरा हुन्छ, है तेरिका अब यो रासोपाको सांसद आएपछि चाहिँ बर्बाद गर्छन् कि क्या हो भनेर पहिला पढ्दै नपढ्नेले दुईचोटि चारचोटि पढेर मात्र प्रस्तुत गर्ने अहिले चलन चलेको छ। किन रासोपाले त छोड्नेवाला छैन। सोभिताको फेला परेपछि त गयो, सुमनाको फेला परेपछि त गयो भनेपछि बडो ध्यान दिएर पढ्न थालेका छन् आजकल। हामीलाई त्यस्तै नै खबरदारी गर्ने नेतृत्व चाहिएको हो, तर खबरदारी एउटा हो। खबरदारीको लागि त 21 जना काफी छौँ, हेर्नुहोस् काफी छौँ। म त एक्लै काफी हुन्छु भनेर आएको 21 जना साथी बोनस, मलाई त के चाहिएछ, म त खुसी छु। त्यसमाथि 101 होनार नेताहरू हेर्नुहोस् न, केही पनि छैन। म त 4 वर्ष नबोलिकन घर बसे पनि साथीहरूले सबै धान्नुहुन्छ। 101 क्षमतावान इमान्दार देशभक्त देशका सुपुत्र सुपुत्रीहरू सदनमा छन्, पार्टीभित्र छन्, मलाई कुनै चिन्ता नै छैन। तर चिन्ता एउटै कुराको हो कि अरूलाई के प्राप्त हुन्छ भन्ने कुरै थाहा छैन।
हामीलाई नेपाली जनताले तिमीहरू जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्। तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ। बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो। त्यसैले यहाँहरूले यो 4 वर्ष या जहिले चुनाव हुन्छ, यो 4 वर्ष अत्यन्तै धैर्यपूर्वक काम गर्नुपर्नेछ। मैले अघि भने जस्तै लिग्लिकोटको जस्तो दौडादौड नगरिकन क्षमतावान साथीहरूलाई ल्यायौँ कि ल्याएनौँ हेर्न जरुरी छ। छातीमा हात राखेर भन्नुहोस् त कि त्यसैगरी हरेक स्थानीय निकाय जित्न र केन्द्रदेखि वडासम्मका सबै ठाउँ घन्टीमय बनाउन कि यति मात्र साथीभाइ हामीलाई पुग्ला त? पुग्दैन। क्षमतावान साथीहरू आउन पाएका छैनन्। किन आएका छैनन्? कसैलाई रोकिएको छ, कोही आउला कि भन्ने बडो पिर परेको छ, कसैलाई जानाजान रोकिएको छ। यदि त्यसरी रोकियो, छेकियो भने यो छेक्नु भनेको पार्टीको यात्रालाई छेक्नु हो, देशको विकासलाई छेक्नु हो। देशको विकासलाई नछेकिदिनु होला, खुला हृदयले स्वागत गरिदिनु होला। पार्टीलाई समृद्ध बनाउनको लागि क्षमतावान साथीहरूको आवश्यकता पर्दछ। दुईवटा कुरा भन्छु म जहिले पनि, इमान्दारिता र क्षमता। इमान्दारिता सहित क्षमता छैन भने त्यसले पनि काम गर्न गाह्रो हुन्छ। इमान्दारिता त पहिलो गुण हुँदै हो, त्यो नभइकन त सम्भवै छैन। तर क्षमतावान साथी हुनुहुन्न तर इमान्दारी मात्र हुनुहुन्छ भने पनि डेलिभर गर्न भोलि गाह्रो हुने अवस्था आउँछ। त्यसको अर्थ क्षमता चाहिँ छ तर इमान्दार नभए मान्छे राख्ने चाहिँ कदापि होइन। बरु त्यही इमान्दारलाई सिकाउला हामी। इमान्दार छ भने उसले सिक्छ, तर अलिकति जानेको बुझेको एउटा योजना बनाउन सक्ने साथीहरू होस्। दुई थरीका साथीहरू हुन्छन् पार्टीमा। एउटा थरीको साथी हुन्छ जो पार्टीको कार्यक्रम भनौँ या पार्टीको नजरमा ढ्याक्कै परिदिइहाल्ने, यता फर्किन देखिन्छ उता फर्किन देखिन्छ, सेल्फी खिच्दा नि देखिन्छ, भिडमा पनि छुट्दैन, अगाडि पछाडि देखिहाल्छ। अर्को साथी छ भिडमा छेकिएर क्षमतावान छ, म छु यहाँ छु यहाँ छु भन्छ, त्यसको हात पनि देखिँदैन, आवाज पनि सुनिँदैन, पर छ तर आइ चाहिने साथी छ। एकपटक हामीले त्यो पर भएको साथीलाई हेर्ने साहस गर्नुपर्छ। त्यो पर भएको साथीलाई एकपटक हेर्ने साहस गरौँ। त्यति साहस गरेको दिन रासोपालाई कसैले रोकेर रोकिँदैन, कसैले छेकेर छेकिँदैन। यति कुरा बुझाउन समय लाग्नेछ, मलाई विश्वास छ यहाँहरूले बुझ्नुभएको छ, जान्नुभएको छ। रासोपामा सहभागी हुँदा दुःख पाइन्छ साथी हो। अहिले मैले थाहा पाएको छु कैयौँ मान्छेलाई सिफारिस लिन जाँदाखेरि ए भोट हाल्ने बेलामा घन्टीमा हाल्ने, अहिले सिफारिस हामीले दिने, हामीले देखाएको छैन र पोस्टमा रवि दाई हाई लेखे होइन, सविताको चुनाव प्रचार गरे होइन, विनितालाई चुनाव भएको बेलामा उसको पोस्ट सेयर गरेको होइन भनेर एउटा सिफारिस दिनलाई तपाईँलाई दुःख दिइरहेछन् नि। अनि तपाईँहरूमध्ये कैयौँ साथीहरूले भन्नुभएको छ चाहेर पनि ओहो दुःख दिए, त्यस कारणले म त पुरानै पार्टीमा फर्किएँ, मलाई धम्क्याए, मलाई तर्स्याए, मलाई मार्छु भने, मलाई जागिरबाट निकालिदिन्छु भने, तँलाई सिफारिस पनि दिन्न भने, मेरो काम पनि बिगारिदिन्छु भने, जागिर पनि खाइदिन्छु भने, त्यसैले म फर्किएँ, म त पुरानै पार्टीमा भनेर कसैले मुखले बोलेर कसैले नबोलेर कसैलाई चाहिँ गाली गर तेरो पार्टीलाई, म त गएँ खराब ठाउँमा आएछु, यस्तो नराम्रो पार्टी रहेछ, बेकार आएछु, फर्किएँ भनेर लेख भनेर तर्साएर उहाँहरूलाई फर्काएको पनि मैले देखेको छु। तपाईँले महसुस गर्नुभएको छ होला। म ती सबै साथीहरू जो डर धाक डर त्रास धम्की खेपिरहनु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, आज शहीद दिवस हो। यदि यी वीर शहीदहरूले तपाईँहरूले जस्तै पार्टीले कारवाही गर्ला, सिफारिस नदिदेला, जागिर खाइदेला, परिवारलाई केही गर्देला, हातमा खुट्टा भाँच्देला भनेर डराएको भए आजको यो दिन आउने थिएन र ती शहीदहरूले आज नझुकेका कारणले हामीले यो दिन प्राप्त गरेका हौँ। आज एउटा सिफारिसमा झुक्नुपर्ने,